आजको जो शीर्षक छ OCMC, One Stop Crisis Management Center, OCMC, नेपालीमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र। यो नेपालमा चाहिँ विक्रमसम्म 2069 सालमा स्थापना भएको थियो यसको। अब यसको मुख्य काम के हो त भनेको लैङ्गिक हिंसालाई निर्मूल गर्नु, लैङ्गिक हिंसामा परेका महिलाहरूलाई सहयोग गर्नु, निर्मूल गर्नु, होइन। लैङ्गिक हिंसा भनेको के हो त? लैङ्गिक हिंसा बुझ्नु पर्यो, होइन। नेपालको संविधानले महिलाको हक सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक परम्परा वा प्रचलनमा छाउपडी, जातीय भेदभाव, मन्दिरहरूमा गरिने छुवाछुत वा कुनै शारीरिक कुटपिट, यौनजन्य दुर्व्यवहार, करणी, मानसिक रूपमा दिने पीडा, विभिन्न किसिमका हिंसाजन्य कार्य वा शोषण गर्ने सो व्यक्तिलाई नेपाल संविधानको कानुन अनुसार जरिवाना र सजायको व्यवस्था गरिएको छ। यहीभित्र के के पढ्ने रे? सामाजिक तथा धार्मिक, सांस्कृतिक परम्परा वा प्रचलनमा आएका छाउपडी प्रथाहरू, जातीय भेदभावहरू, मन्दिरमा गरिने छुवाछुत वा शारीरिक कुटपिटहरू, यौनजन्य दुर्व्यवहारहरू, जबरजस्ती करणी, मानसिक रूपमा दिने पीडा, यिन किसिमका हिंसालाई के भन्दैन, गतिविधिलाई हिंसा भन्दैन। यी किसिमका गतिविधि के भए? हिंसा भए, होइन। महिला हिंसाका तत्त्वहरू के क्या तत्त्व, कस्याँ कस्याँ महिला हिंसा हुने रहेछ हाम्रा समाजमा। यौनजन्य हिंसा भयो। अब यौनजन्य यो भित्र के क्या पर्दो रहेछ? नेपालको प्रहरी र OCMC को डाटा अनुसार यौनजन्य दुर्व्यवहार, बलात्कारहरू वा करणी गर्ने व्यक्तिहरू जस्तै बाबा, दादा, काका, छिमेकी, शिक्षक, साथी, प्रेमी, श्रीमान, ससुरा, बाजे, मामा, फुपा आदि आफूले जानेकै अथवा विश्वासिला व्यक्तिबाट नै भएको देखिएको छ। आफ्नै बाबा, मामा, ससुरा, काका, पडोसीका व्यक्तिमा जसले हामी आफ्नो बच्चालाई छोडेर जान्छौँ नि, यसलाई एक घन्टा हेरिदिनुहोस्, हामी यो काम गर्न जान्छौँ भनिदिन्छ नि, त्यस्तो विश्वासिलै व्यक्तिबाट के भएको छ? यौन हिंसा भएको छ, जबरजस्ती करणीहरू भएको छ, होइन? त्यो डाटाले देखाएको छ। त्यस्तो प्रकारको के हुन् गतिविधिलाई हेर्नुहुन्छ। जबरजस्ती छोइदिने, समसमाइदिने, त्यो पनि के हो? यौन हिंसा नै हो। अब घरेलु हिंसा, अब घरेलु हिंसामा के क्या पर्दो रहेछ? दाइजोको नाममा गरिने कुटपिट वा हत्या, मानसिक तनाव दिने उद्देश्यले गरेको व्यङ्ग्यात्मक शब्द, रक्सी खाएर गरेको कुटपिट, श्रीमानद्वारा भएका बलात्कार अथवा छोरी जन्मेको न्युमा गरिने दुर्व्यवहार, लिङ्ग पहिचान गरी गर्भपतन, छोरी जन्मे मर्नका लागि छोडिदिने, छाउपडी प्रथा, इच्छा विरुद्ध विवाह गर्ने, यी पनि के हुन्? घरेलु हिंसा हुन्। एक बुहारीले दहेज निको ल्याएर निको मान्ने, अर्की बुहारीले दहेज खासो नल्याएर उइकी रिस मान्ने, उइसित निक्करी नबोल्ने हो, श्रीमानलाई कुटपिट गर्दै उइकी हेला गर्दै, व्यङ्ग्यात्मक शब्दले बोल्ने, यी त के हुन्? घरेलु हिंसा हुन्। सासूले कुटपिट गरो या श्रीमानले गरो या ससुराले गरो या नन्द जेठानी देउरानी जसले पनि गरेर के हुन्? यी के हुन्? घरेलु हिंसाभित्र पर्दैन। कुटपिट गर्दा सक्यो भट्काउनु भयो। ल डिजिटल हिंसा, डिजिटल हिंसा भनेको थाहा छ? डिजिटल हिंसा विभिन्न Facebook, Messenger, TikTok, YouTube, Insta, WhatsApp, Viber बाट गरेका यौनजन्य व्यवहार, SMS, होइन, कुरा गर्ने, के अरे यो कुरा गर्ने त्यो प्रकारको मेसेजहरू पठाउने, अश्लील कुराहरू गर्ने, फोटो पठाउने, भिडियो पठाउने, सेन्ड गर्ने, अथवा तपाईँको गोप्य अङ्ग देखाउँ भन्ने, गोप्य फोटो अथवा भिडियो सार्वजनिक गर्ने नाममा गरिने ब्ल्याकमेलहरू आदिहरू पनि के हुन्? होइन, डिजिटल हिंसा। फोटो उहिले देखा भन्ने आफ्नै फोटो न उहिले पठाइदिन्छ, कसैको अङ्गको उहिले पठाइदिन सक्नुहुन्छ, फोटोहरू भिडियोहरू सेन्ड गर्दा सक्नुहुन्छ त्यो सब प्रकारका। त्यसलाई इसा हिंसाको लेखा साइबर क्राइम छ है, साइबर क्राइमको व्यवस्था गरिरहेछ हो। अनलाइनबाट यसलाई उजुरी दर्ता हुन्छ, साइबर क्राइममा जाइबाट उजुरी दर्ता गरिन्छ। र शारीरिक हिंसा है त, शारीरिक हिंसाभित्र के रहेछ? शारीरिक हिंसामा शरीरमा चोट पुर्याउने, कुटपिट, प्रेम अस्वीकारपछि एसिड प्रहार, एसिड फाल्दैन नि, कसै प्रेम नेरी केटी भए प्रपोज एक्सेप्ट नगरेका जहाँबाट एसिड खिच्दैन। लिङ्ग पहिचान गरी गर्भपतन, सार्वजनिक ठाउँमा गरिने, सार्वजनिक ठाउँमा अथवा यातायातमा गरिने अनावश्यक छोइदिने धकेल मधकेलहरू, यिनी पनि के हुन्? शारीरिक हिंसा।